दर्शकवृन्द नमस्कार। कार्यक्रम सुर सागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुर सागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक भलाकुसारी गर्ने जमर्को गरिरहेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक, सङ्कलक, कलाकार राजु ढुङ्गेल। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। हजुरलाई कार्यक्रम सुर सागरमा हार्दिक स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद राजेश सर।
अब आज हामी नेपाली लोकगीत सङ्गीतका विषयमा यहाँसँग साङ्गीतिक संवाद गर्न जोडिएका छौँ। नेपाल आएको संयोग पारेर परदेशको बसाइमा हुनुहुन्छ हाल, होइन?
हजुर हजुर।
ती विषयमा पनि कुराकानी गरौँला। सुरुवातमा पूर्वी पहाडी जिल्ला ओखलढुङ्गामा जन्मिनुभयो। त्यो बालापन, त्यो गाउँले परिवेश, गाउँले जीवन, ती उकाली ओह्राली मेलापात, त्यो बचपन सबैको अविस्मरणीय हुन्छ, जहाँ पुगे पनि, जस्तो अवस्थामा रहे पनि, होइन? सुरुवातमा त्यहीँबाट साङ्गीतिक संवाद सुरु गर्न मन लाग्यो। यहाँको बालापन कस्तो थियो, कसरी बित्यो, अलिकति बताइदिनुहोस् न।
पहिला चाहिँ ओखलढुङ्गा पोकली गाविस वार्ड नम्बर 4 वाचु भन्थे, अहिले चाहिँ लिखु गाउँपालिका 9 मा चाहिँ मेरो चाहिँ 2039 भदौ 13 गते जन्म भएको थियो। अनि मेरो बाल्यकाल चाहिँ अब गीत सङ्गीतमै नै गयो, किनकि अब हाम्रो फ्यामिलीहरू पनि अब नवीन ढुङ्गेल अब अङ्कल,
हजुर।
पाण्डव सुनार अङ्कल, त्यहाँबाट अब तपाईँको शम्भु राईहरू होइन, दाईहरू, उहाँले हजुर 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 जन्मिएको ठाउँ उहाँको देनमा।
पाण्डव सुनवार, नवीन ढुङ्गेलहरू जन्मिएको त्यो ठाउँ।
अनि उहाँहरूले गीत अब रेडियोमा गीत गाउनुहुन्थ्यो, अब हामी पनि फुच्चाफुच्ची केटाहरू, अनि जस्तै अनि दाई अभय दाई, म मेरो दाई अभय दाई होइन।
हजुर।
अनि सानो सानोबाट अब बाल्यकालमा चाहिँ अब बुवाहरूको गीत सुनेर रेडियो नेपालमा अब गीत बज्थे त्यतिखेर। अनि हजुरआमा हुनुहुन्थ्यो, मेरो कान्छा छोराको गीत आयो भनेर भन्नुहुन्थ्यो होइन। अनि हामीलाई पनि कस्तो लाग्ने, बुवाको गीत आयो भनेर हामी दौडिँदै आउने के, माछी मारन गीतहरू बज्थ्यो त्यतिखेर। त्यसकै देनमा चाहिँ अनि हामीलाई कलाकार बन्न मन लाग्यो। अनि बन्दा बन्दै अब 4 कक्षा 5 कक्षादेखि नै हामी चाहिँ अब तपाईँको खोकिला बाँसुरी बोकेर अनि मादल पनि बजाउने, हामीले कसैलाई गुरु पनि थाप्नु परेन क्या, हामी आफै सिक्यौँ। दाइ र विशेष अभय दाई म चाहिँ घरमा बसेर बाँसुरी बजाउँथ्यौँ, सुनाउँथ्यौँ मान्छेहरूलाई। अनि स्कुलका प्रोग्रामहरूमा पनि फर्स्ट हुने जहिले पनि। अनि हामी कलाकारितामा
कलाकारितामा भनेपछि यहाँको त्यो ढुङ्गेल परिवार, यहाँको अङ्कल, बुवा, होइन, दाई सबै साङ्गीतिक माहौल थियो, पारिवारिक माहौल। लोकप्रिय कलाकार नवीन ढुङ्गेल, अग्रज कलाकार, होइन, अभय ढुङ्गेल, राजु ढुङ्गेल लगायत त्यो ढुङ्गेल परिवारमा साङ्गीतिक माहौल थियो र यहाँलाई सजिलो पनि भयो।
मेरो बुवा पनि गीत सम्पादन हुनुहुन्थ्यो, बाख्राकोटमा पढ्नुहुन्थ्यो, नेत्र ढुङ्गेल होइन।
हजुर।
उहाँको दिन अनि बुवाहरूको दिनबाट चाहिँ खास चाहिँ त्यो हामी साङ्गीतिक माहौल त्यता भयो।
जति बेला रेडियो नेपालबाट स्वर परीक्षा पास गरिन्छ, होइन, हुन त रहरै रहरमा गाउँघर, त्यो गोठाले जीवन, मेलापात, उकाली ओह्राली गर्दा गीतहरू गाउनु त छँदैछ, तैपनि एउटा कलाकार बन्छु भनिसकेपछि रेडियो नेपालको त्यो दैलोसम्म आएर, होइन, स्वर परीक्षा उत्तीर्ण गर्दा, एउटा कलाकार भनेर नाम लेखाउँदा, रेडियो नेपालबाट आफ्नो आवाज गुन्जिरहँदा छुट्टै गर्वको अनुभूति नहुने कुरै भएन। यहाँले पनि त्यो रेडियो नेपालमा स्वर परीक्षा पास गर्दाको क्षण, गीत गाउँदाको क्षण, त्यो बेलालाई कसरी सम्झिनुहुन्छ?
थुप्रै थुप्रै सयौँ हजारौँ कलाकारहरूको सम्मेलन थियो रेडियो नेपालमा। अनि हामी पनि भर्खर भर्खर गाउँबाट आएको, अनि काठमाडौँ बसाइ भएको थियो। पछि अनि त्यहाँ रेडियो नेपालमा चाहिँ यस्तो कार्यक्रम हुँदैछ अरे भनेपछि अब बुवाहरूको चाहिँ अब थ्रुबाट, अब तपाईँ बुवा त अब नवीन बुवा त अब जागिर हुनुहुन्थ्यो पल्टनमा होइन।
हजुर।
पाण्डव सुनारहरू एकै अब बाबुहरू त्यहीँ पाण्डव सुनार त त्यहीँ काम गर्नुहुन्थ्यो।
थुप्रै कलाकार हुनुहुन्थ्यो। हजुर
त्यसै उसमा अब हामी अब भेट्न गइरहेको थियौँ। त्यहाँ जाँदा जाँदै यस्तो चाहिँ हुँदैछ, अब तिमीहरूले भिड केटा हो भन्ने जस्तो कुरो पनि भयो बुवा र पाण्डव सुनारहरूको। अनि हामीले चाहिँ लोकगीतमा सम्मेलन पनि भिड्यौँ। अनि त्यो 2057 सालमा भिडेपछि हामी चाहिँ टप 5 पनि सेकेन्डमा
हजुर,
अनि भएको थियौँ। अनि त्यहाँ चाहिँ के थियो भने रेडियो नेपालमा जुन चाहिँ टप 5 भित्र जो जो पर्नुहुन्छ उहाँको चाहिँ स्वर परीक्षा, स्वत स्वर परीक्षा भनेर चाहिँ हामीलाई
स्वत पास हुने।
पास हुने स्वर परीक्षाको दिएको थियो।
हजुर हजुर। त्यति बेला यहाँले गाउनुभएको गीत पक्कै यहाँलाई याद होला नै होइन, जो अविस्मरणीय पनि हुन्छ, त्यो गीत गाएर सुनाइदिनुहोस् न।
हे बल्ल तल्ल भेट भएको दिन, भेट भएको दिन, सम्लो पानी धमिलो मन किन भेट भयो साला, भेट भयो साला, धेरै पछि मायालाई भेटियो के छ हो तिम्रो हालचाल भन्ने गीत थियो।
आहा, धेरै धेरै धन्यवाद, साह्रै मिठो गाएर सुनाइदिनु भयो।
अभय ढुङ्गेल दाई, मैले अनि सानुमाया तामाकार अनि लक्ष्मी अधिकारी दिदीले चाहिँ पछि रेकर्ड गराएको गीत फर्स्ट रेडियो नेपालमा।
हजुर, पछि एल्बममा पनि रेकर्ड गराएर ल्याउनु भयो होइन?
हजुर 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 त्यहाँ जुन स्वत हामीले दोस्रो भएपछि फेरि त्यो रेडियो नेपालमा रेकर्ड गराउनु पर्थ्यो त्यो।
हजुर, त्यतिखेर गराइयो।
हजुर
अब हिजोका दिनमा त्यति दुःख सङ्घर्ष गर्दै होइन यो ठाउँसम्म आइपुग्नु भयो गीत सङ्गीतको माहौलमा नि होइन।
हजुर हजुर
अब यहाँलाई त पारिवारिक माहौल पनि सहज थियो, किनकि अब बुवा अङ्कल नवीन ढुङ्गेल, अब दाईहरू होइन अभय ढुङ्गेल लगायत त्यो परिवारमै त्यो खालको माहौल थियो।
हजुर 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 त्यो
धेरैलाई यो सहजता मिल्दैन, यहाँलाई चाहिँ गाह्रो अप्ठ्यारो जे होस् त्यतिखेरको परिस्थितिमा यहाँ भाग्यमानी नै ठान्नुहुन्छ आफूलाई, सजिलो भयो धेरै।
मिल्दै एकदम भाग्यमानी। हामीले सजिलो भयो। अनि हाम्रो पनि उमेर पनि धेरै भएको थिएन, त्यस्तै 14, 15, 15, 16 वर्षको थियौँ। अनि त्यो स्वरमा पनि त्यति त्यो बुढाबुढीपन स्वर पनि आएको थिएन कि हामीले गीत गाउनु, त्यस्तो किशोर आवाज थियो अनि त्यस्तो थियो।
किशोरावस्था भनौँ न। हजुर। अकबरी सुन यहाँको सङ्कलन अर्थात् यहाँको टिमले जो गाउनुभएको गीत मध्येमा यो गीत पनि अत्यन्त लोकप्रिय गीत, जो जनमनमा बसेको गीत पनि हो होइन। यो गीतको विषयमा थप केही भन्नु छ?
मेरो फर्स्ट एल्बम हो। योभन्दा अगाडि चाहिँ हामीले सुपारी जाईको माला, हिउँ चोलीको हिउँ अनि घर हाम्रो पूर्वतिर भेटभाग धेरै असङ्ख्य गीत गायौँ हामीले। त्यो चाहिँ दाई म भएर कहिले कति बुबाको स्वर, कतै हाम्रो साथी अब लीला श्रेष्ठदेखि लिएर सबै साथीभाइ भएर त्यतिखेर सामूहिक गीत गाइन्थ्यो।
हजुर
अनि अकबरी सुन चाहिँ अब मेरो चाहिँ अब जसरी पनि अब एल्बम गर्नुपर्ने भयो, एल्बम गरियो। अनि अभय दाईसँग गीत रहेछ, ल गा केटा भन्नुभयो होइन।
हजुर
अनि बुवा र म भएर चाहिँ गाइयो
हजुर
त्यो गीत होइन। अनि झट्ट सुन्दा पनि ठ्याक्कै मिठो लाग्यो कि, जस्तै सुपारी जाईको मालाभन्दा पछि त्यो हाम्रो बजनी सँगसँगै हो कि
हजुर। रेडियो नेपालबाट पनि धेरै बज्यो गीत।
धेरै बज्छ, धेरै बज्छ होइन।
हजुर,
अनि त्यो गीत निकालेँ। अनि फेरि मेरो भाग्य भनौँ कि के भनौँ जस्तै अब त्यस्तै त्यो भाग्यले साथ दिएर हो कि मैले फेरि ठ्याक्कै 18औँ इमेज अवार्ड थाहा पाएँ कि अकबरी सुनबाट मैले यही गीतबाट।
यही गीतबाट। हजुर,
अनि मलाई त झन् हौसला मिल्यो।
हौसला मिल्यो,
अब इमेज अवार्ड त्यत्रो इमेज अवार्ड होइन, ठुलो अवार्ड हो नेपालको।
ठुलो अवार्ड त्यतिखेरको।
त्यहाँबाट चाहिँ बुवा र म भएर गाइयो।
एक टुक्का सुनाउन चाहन्छौँ आम दर्शकको लागि हामी।
अकबरी सुन्दा के लाउनु र कसी, के लाउनु र कसी, के लाउनु र कसी, कता हिँड्यौ सोल्टिनी लाली पाउडर घसी, लाली पाउडर घसी, लाली पाउडर घसी।
आहा, धेरै धेरै धन्यवाद छ यहाँलाई। संयोग भनौँ, रहर, बाध्यता, अब कुन संयोगले कसरी पुग्नुभयो होइन, अहिले वर्तमान समयमा घरदेश छोडेर परदेशमा हुनुहुन्छ, यो माहौल, यो तारतम्य यसलाई कसरी लिनुहुन्छ? एउटा इच्छा, रहर, बाध्यता अर्थात् संयोग कसरी यो हुन पुग्यो, यसको विषयमा थोरै प्रश्न पारिदिनुहोस् न।
गीत सङ्गीतमा देश बाहिर गाउन कार्यक्रममा पनि हिँडिरहेको थिएँ म, धेरै देशमा गयो।
धेरै देशहरूमा पनि जानुभयो। हजुर।
मैले 2-3 वर्ष जति त दुबईमा पनि काम गरेँ। हामी नेपाली रेस्टुरेन्ट थियो याकानेतीमा, त्यहाँ अब वाद्यवादन गाउने, पूर्वको गीत गाउने, पश्चिमी गीत गाउने, अब आधुनिक गाउने, हाम्रो भोइस अफ नेपालको टप नम्बर 1 सिडी विजय अधिकारी, म पनि सँगै काम गरेको पहिला। अनि त्यहाँ गाइरहेको थिएँ, अब गइरहेको थिएँ। अब तपाईँको मेरो चाहिँ अब म चाहिँ कार्यक्रममा चाहिँ जाने जान्थ्यो अमेरिका होइन, जान त जसरी पनि जान्थ्यो होला होइन। सपना त्यतिखेर अमेरिकै थियो, तर मेरो भाग्यवश डिबी पऱ्यो क्या।
ए हजुर, जाने योजना त थियो नै, भिसा मिलाएर कलाकारिता गर्नको लागि अरू देश गइरहेका कलाकार जान सक्नुहुन्थ्यो,
थियो जसरी हजुर अरू देश त गएको छु, अब म अमेरिका जान पाएँ भने त मेरो सोच चाहिँ त्यो थियो कि। अनि ठ्याक्कै अब यसमा नि लक्कै कुरा, भाग्यकै कुरा हो।
भाग्यकै कुरा रह्यो। धेरै कलाकारहरू यहाँसँगै अमेरिकामा हुनुहुन्छ, लगायत विश्वका धेरै देशहरूमा लोकगीत सङ्गीतका कलाकारहरू पनि हुनुहुन्छ होइन। यहाँबाट हामीले देख्छौँ धेरै कार्यक्रमहरू गरेको, सँगै जुटेको, राम रमाइलो गरेको, मिडियाले अहिले सजिलो बनाइदिएको छ। यहाँबाट देख्नु र भोग्नु फरक कुरा हो होइन। के छ त्यहाँको माहौल चाहिँ कस्तो छ? यहाँबाट हामीले देखे जस्तै सजिलै छ या गाह्रो कठिन आम कलाकारहरूलाई परदेशमा रहेर आफ्ना गतिविधिहरू अगाडि बढाउन कस्तो छ माहौल, अलिकति बताइदिनुहोस् न।
गीतै गाएर त ज्यान त पालिँदैन, काम चाहिँ गर्नुपर्छ होइन। फर्स्ट प्रायोरिटी काममा होइन, अब फुर्सदको दिनहरूमा अब कार्यक्रम भइरहेको छन्, कार्यक्रममा जाने, गीत गाउने, अब तपाईँको विभिन्न पार्टीहरू भइरहेको छ, अब यहीँबाट कलाकारहरू गइराख्नुहुन्छ, अब भिजिटमा जस्तो कार्यक्रममा जानुहुन्छ, उहाँको कार्यक्रमहरू अब प्रायः गइराख्नुहुन्छ कि अब तपाईँको हप्तामै त जस्तो पर्छ कहिले त अब गइराख्नुहुन्छ। अब त्यहीँ जाने, अब साथीभाइको आउनुभएछ भने यसो अब स्वागत गर्ने होइन, भेटघाट गर्ने, अनि फेरि कार्यक्रम राख्ने।
भेटघाट गर्ने, दुःख सुख सार्ने।
अब तपाईँको उहाँ अब साथीभाइ आएपछि उहाँको कार्यक्रम राखिदिने, अब कार्यक्रम गर्ने होइन।
फेरि पनि एउटा गीत सुन्छौँ हामी, विशेष गरी नेपालको पूर्वी भेगमा मारुनी शैलीका ती तालमा ती बोलका गीतहरू होइन अत्यन्त रुचाइन्छन्। त्यो एउटा मौलिक संस्कृति पनि हो हाम्रो। जोर मादल एउटा गीत यहाँको जो लोकप्रिय छ, यो गीत सुनाइदिनुहोस् न यति बेला गाएर यहाँकै सुमधुर आवाजमा।
यो गीतको विषयमा चाहिँ अब अकबरी सुनभन्दा पछाडि फेरि अर्को एल्बम, मेरो सेकेन्ड एल्बम हो यो। एल्बममा तपाईँको अब एल्बममा भन्नु कि के भन्ने, अब पहिला त एल्बममा 6-7 वटा गीत समावेश हुन्थ्यो होइन। अहिले अब यो गीत चाहिँ हजुर सङ्कलन कलेक्सनमा चाहिँ अभय दाईकै हो यो।
हजुर हजुर, सङ्कलन भनौँ न, कलेक्सन। हजुर हजुर।
अनि शिलाबहादुर मोक्तान दाईको सङ्गीत संयोजन, मेरो स्वर र मेलिना राईको स्वर यो गीत हजुर।
हजुरले र मेलिना राईले गाउनुभएको छ,
सो त यो मेलिनाको तपाईँको लोकगीतमा फर्स्ट स्वरै हुनुपर्छ, पहिलो गीत हो,
पहिलो गीत होला सम्भवतः।
पहिलो गीत हो यो।
हजुर,
यो मारुनी चाहिँ एउटा कल्चर, जति मात्रामा गाइयो हामीले कल्चर गीत गाइयो। यो कल्चर गीत मारुनीको चाहिँ गाउन मन लाग्यो अनि दाईलाई बनाइदिनु भएछ। अनि
एक टुक्का सुनाउन चाहन्छौँ आम दर्शकको लागि हामी।
जोरमादल बज्यो लै घिन्ताङ घिन्ताङ मारुनी तालैमा, फुलबुटे सोले क्या मिठो बोले पर्यो माया जालैमा, पर्यो माया जालैमा, मादलको तालैमा कम्मर भाँचुना, मादलको तालैमा कम्मर भाँचुना, मरिलानु के छ र हो आउन नाचौन, आउन नाचौन। यसको चाहिँ शब्दमा डिआर अटु हुनुहुन्थ्यो मेरो साथी, सम्धि सम्धि नै भन्छु अब।
हजुर, साह्रै मिठो गीत गाइदिनु भयो, आवाज मिठो छ, धेरै गीतहरू यहाँले गाउनुभएका गीतहरू नै आज समय अनुकूल मिलेसम्म हामी सुनाउनेछौँ होइन।
हजुर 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 हजुर,
हुन त प्रविधिले धेरै फड्को मारिसकेको छ विश्व नै होइन, त्यसमा पनि नेपाली गीत सङ्गीतमा त झनै छुट्टै प्रभाव परेको छ। यहाँलाई के लाग्छ, प्रविधिले कतिको साथ सपोर्ट गरे जस्तो लाग्छ अहिले पछिल्लो समयका कलाकारहरू गीत सङ्गीतमा? यहाँलाई कस्तो अनुभव भइरहेको छ, यो विषयमा यहाँको धारणा बताइदिनुहोस् न।
प्रविधिले साथ दिइरहेछ, तर गीत सङ्गीतमा त नै गाएर चाहिँ जीवन पाल्छु नै भन्ने त छैन प्रविधि होइन। अब प्रविधिले अब के भन्ने, अब मैले त अब होइन, प्रविधि अब पहिलाको भन्दा त धेरै राम्रो छ, धेरै सहज भएको छ होइन प्रविधि होइन।
जे होस् गर्न सक्ने धेरै सहज भएको छ,
तर गर्न सक्ने गरी पनि रहेछन् होइन। अब राम्रै छ, जे छ राम्रो छ, त्यति नराम्रो छैन।
जे छ राम्रो छ। अब परदेशमै हुनुहुन्छ, गीत सङ्गीतलाई अझै केही गर्छु भन्ने यहाँको आफ्नो एउटा सोच पनि छ होइन, त्यही हिसाबले नै यहाँ लागिरहनु भएको छ।
हजुर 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 हजुर,
जिम्मेवारी पारिवारिक नै छँदैछ, धेरै कुराहरू हुन्छ एउटा परिवारमा भइसकेपछि।
हो हो।
अब यहाँको अत्यन्त लोकप्रिय गीत हो यो सुपारी जाईको माला, जो यहाँले अघि नै भन्नुभयो यो बजारीय गीत, अर्थात् बजार जाँदा गाउने गीत भन्न खोज्नु भएको होला होइन, बजारमा गाइने गीत कसरी लिनुहुन्छ यसलाई? यो गीतको विषयमा थोरै प्रश्न पारिदिनुहोस् न, कसरी यो गीत तयारी भयो, को को मिलेर तयार गर्नुभयो होइन, साथमा एक टुक्का गाएर पनि सुनाइदिनुहोस् न।
हामी चाहिँ अब यो गीतमा चाहिँ तपाईँको खासै बजारे भाका भनिन्थ्यो पहिला, यसलाई केही मोडिफाई गरेर तपाईँको गर्दै जाँदाखेरि अब रेकर्ड गर्ने कुरा भयो होइन।
हजुर
अब यो हाम्रो चाहिँ एउटा पुरानो भाकालाई चाहिँ हामीले चाहिँ संरक्षण गर्ने जस्तै त्यो भयो।
हजुर।
अब त्यसमा चाहिँ तपाईँको अब दाई, अब अभय दाई सुपारी दाईको माला अब एल्बम निकाल्ने ऊ भयो, अब एल्बम गर्ने कुरा भयो। अब सानो सानो, अब उमेर पनि सानै थियो नि त अब त्यतिखेर। अनि गर्दा गर्दै अनि एउटा गीत अब त्यस्तै अब हामीले पहिलादेखि झुनिरहेको गीत थियो। अनि त्यहाँबाट
यसलाई बजारी गीत भन्छ भने कि सबैले गाउने गीत हो यो?
बजारी उता चाहिँ तपाईँको खासै मगरहरूले चाहिँ बजारमा जात्रामा गाउने मादल भिरेर गाउने गीत हो कि यो तपाईँको ढाँसी गीत हो के भन्छ अहिले चाहिँ होइन, त्यस्तै त्यस्तै टाइपको गीत हो।
ए, त्यही भएर बजारीय गीत भनियो यसलाई।
अनि त्यतिखेर गर्ने कुरा भयो। अनि अब त्यहाँबाट के अरे अब शब्द छानियो, अब लय पनि अब अलिकति मोडिफाई गर्नुभयो दाइले होइन। अनि गरेपछि शब्द छानेर अब
त्यसरी टिममा मिलेर गरियो।
त्यस्तै टिममा लीला श्रेष्ठ हाम्रो साथीहरूले रेडियोमा काम गर्छ, ऊ म दाई भएर तिनजना भएर गाइयो।
हजुर, सुनाउन एक टुक्का, यहाँको यस्तो मिठो आवाज छ, मजाले आम दर्शकको लागि पनि र हाम्रो लागि पनि गाएर सुनाइदिनुहोस् न।
अनि यो गीत गाउँदाखेरि चाहिँ अनि रेडियो नेपालमा पनि अलिकति हल्लै भएको थियो कि राम्रो यो गीत राम्रो भयो।
हजुर,
कुनै पनि उसमा गीतहरू गाउँदाखेरि चाहिँ पहिला स्टुडियोभन्दा बाहिर निस्केपछि हल्ला हुन्थ्यो कि त्यहाँ यस्तो यस्तो गीत भयो आज भयो भन्ने होइन।
राम्रो गीतको बारेमा चाहिँ यस्तो गीत रेकर्ड भयो रेडियो नेपालमा भनेर चर्चा हुन्थ्यो।
त्यही भएर त्यसले चाहिँ पनि हजुर त्यसको उसमा गाइदिन्छु।
हस्।
हे सुपारी जैको माला गयो जन्जला, सुपारी जैको माला, सुपारी जैको माला, सुपारी जैको माला, सुपारी जैको माला, यो कान्छीलाई लाने मै हो गए यो जन्जला, गए यो जन्जला हो सैलु गए यो जन्जला। Thank you. यो चाहिँ अब सबैको कोकिल कण्ठै भयो क्या, सबैको तपाईँको अहिले दिया तिहार भनौँ अब सदाबहार गीत हो।
आहा,
अहिले तपाईँको यो गीत निकालेको 20 वर्ष नागिसक्यो होला, 20 बाइक, तर कहिले पनि
यो पछिल्लो समयमा लोक स्टार कार्यक्रम नेपालमा हुँदा पनि रामकुमार नेपालीले पनि धेरैपल्ट यो गीत धेरै न्याय गरेर गाउनुहुन्छ, मिठो तरिकाले गाउनुहुन्छ।
हजुर हो हजुर हो भाइले मिठो गाउँछ उसले, यो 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 गीतले नि धेरै प्लस पोइन्ट भएको छ कि उसलाई कार्यक्रमहरू भेट्दाखेरि होइन।
हजुर हजुर हजुर। आम दर्शकलाई त कसको गीत होला यो होइन, एकदम सुनिएको छ भन्ने पनि हुनसक्छ नि त।
हो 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 हो
आज यहाँसँग कुरा गरिरहँदा यो कुराको बारेमा पनि आम दर्शकले जान्ने अवसर पनि पाउनुभयो।
हजुर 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 हो
गीत मिठो छ, सुन्नुभएको छ, तर कसको सिर्जना, कसले गाउनुभयो होला होइन, को कसले गाउनुभयो त्यो त सबैलाई थाहा छैन नि त।
हजुर थाहा छैन। त्यही पनि यतिखेर एल्बम थियो।
हजुर, यति मिठो आवाज छ यहाँले त झन् बुवाले, अङ्कलहरूले, दाई दिदी होइन, हजुरबा हजुरआमाले शुद्ध गाएका गीतहरू पनि सुन्नुभयो होला। ती गीतहरू सङ्कलन गरेर फेरि रेकर्ड गराउन सकियो भने हिजो कतिपय गीतहरू त रेकर्डमै मात्रै सीमित रह्यो होलान्, कतिपय मेला पर्व जात्रा मात्रामै सीमित रह्यो होलान्। ती लयहरू, ती शब्दावलीहरू, ती भाकाहरू यहाँलाई धेरै याद छ। अहिले के छ त्यस्तो योजना केही छ ती गीतहरू फेरि रेकर्ड गरेर ल्याउन पाए हुन्थ्यो राजु ढुङ्गेलको सङ्कलनमा? के छ त्यस्तो विचार, योजना केही छ भने बताइदिनुहोस् न।
यो पालि चाहिँ म यो पालि आउँदा चाहिँ मैले गीत गरिनँ, किनकि योभन्दा अगाडि फ्यामिली भिजिटमा आउँदाखेरि टाइम नहुँदो रहेछ क्या।
हजुर हजुर।
अब चाहिँ 1-2 महिनै लाग्छ एउटा गीत तयार हुन, भिडियो तयार हुन। 1-2 महिनामै चाहिँ तपाईँको स्टुडियो जाने, घर आउने, स्टुडियो जाने, बच्चा पनि घुमाउनु पाउने, कतै पनि घुमाउनु पाउने होइन। मैले पोहोर भोगेको कुरा, योभन्दा अगाडि पनि भोगेको कुरा कि। अनि यसपालि चाहिँ म बच्चाहरूलाई फुल्ली घुमाउने, गीत सङ्गीतमा चाहिँ नलाग्ने, तर मिडियातिर चाहिँ अब बल्ल मिडिया हजुरको यो होइन, मेरो चाहिँ नेपाल टेलिभिजन पहिले हो कि मेरो मिडिया कतिमा अब कतिमा फेस अब कतिमा बोलाउनुहुन्छ।
नेपाल टेलिभिजन मार्फत। हजुर हजुर
अब जस्तै अब इन्द्रेणी कार्यक्रम कृष्ण कति फोन गरे गरे हुनुहुन्छ होइन, कति साथीभाइहरूले अब इन्डियन नेप्लिजमा पनि बोलाएको बोलाइ हुनुहुन्छ, कता बोलाउ इन्टरभ्यूमा पनि बोलाउनु बोलाइ, इमेजमा पनि बोलाएको बोलाइ हुनुहुन्छ। तर अब चाहिँ बल्ल फेस भएको आज हजुरकोबाट है सुरुवात गरियो।
हजुर, सुरुवात गरियो।
अब योभन्दा अब पछिको दिनमा चाहिँ अब उता गएर उहीँ गएर उहीँ पनि रेकर्ड हुन्छ।
हजुर हजुर।
नामी नामी हिरो हिरोइनदेखि लिएर चलेका चलेका मोडल डान्सरहरू पनि उहीँ हुनुहुन्छ। हामी कुनै गाह्रो छैन क्या अहिले चाहिँ,
उहाँ पनि गीत गर्नलाई गाह्रो छैन।
अहिले गाह्रो छैन। अनि जस्तै शिव बिगा धरी उहीँ हुनुहुन्छ अमेरिका होइन, निर्देशक होइन उसको होइन।
निर्देशक म्युजिक भिडियोको होइन।
अनि अरू अरू निर्देशक पनि उतै हुनुहुन्छ। अनि अब जाँदा चाहिँ अब चाहिँ फेरि अब कुनै गीत योजना त छैन, बनिसकेको छैन होइन। अब चाहिँ फेरि टिपिकल एउटा कुनै गरौँला कि।
यति बेला हामी अर्को मिठो गीत सुन्छौँ, पञ्चेबाजाको गीत, जो यहाँहरूले सङ्कलन गरेर गाउनुभएको गीत छ होइन। यो गीतको विषयमा थप केही भन्नु छ?
पञ्चेबाजा चाहिँ योभन्दा 2 वर्ष अगाडि मैले रेकर्ड भएको थियो। यो चाहिँ तपाईँको एकदम टिपिकल गीत, तपाईँको गाउँको दर्जी दाईहरूको यो बेहुली अनुमानी भाकालाई चाहिँ अलिकति मोडिफाई गरेर 4/4 युटमा थियो, हामी 6 सेटमा बनाएर अब रामकुमार नेपाली र मैले यो गीतमा चाहिँ रामकुमारको धेरै दिन छ, बिचरा धेरै खटाएछ कि उसले बाजा भर्नदेखि लिएर सबै राम्रोसँग उसले भाइले हेल्प गर्यो। यसपालि चाहिँ भेट हुनु पाएको छैन। त्यो गीत चाहिँ
एक टुक्का सुनाउन चाहन्छौँ आम दर्शकको लागि हामी।
रातो चोली रातै सारी रातै घुम्टोडी हजुर, जाने भयो दुलै नानी माइती घर छोडी हजुर। ए लै लै ए नि लै लै माइती घर छोडी नि हजुर भन्ने छ।
आहा, धेरै धेरै धन्यवाद, साह्रै मिठो गाएर सुनाइदिनु भयो।
यो गीत चाहिँ चेलीहरूको आँसु अडिँदैन क्या यो गीतमा चाहिँ। तपाईँको म्युजिक भिडियो नै त्यस्तो छ क्या, त्यस्तो तपाईँको धेरै त्यो कमेन्टहरू पनि त्यस्तो पाउँछु, कसैले बल्ल याद बिहा भएको याद आयो भन्छन्, कसैले के भन्छन्, तर त्यो यस्तो राम्रो छ कि सबैले हेर्न सक्नुहुन्छ।
कसको युट्युब, कुन युट्युब च्यानल मार्फत हेर्न सकिन्छ कि?
यो चाहिँ भारतीय पिक्चरबाट
भारती पिक्चर्समा यो गीत हेर्न सकिन्छ।
हालेको हो। त्यो चाहिँ तपाईँको भ्युज त धेरै छैन, तर भ्युज धेरै हुनु पर्दैन कि हाम्रो चाहिँ त्यो लोकप्रिय छ, मिठो छ।
लोकप्रिय छ गीत, मिठो छ, जनमनमा बसेको छ, मौलिक छ।
हजुर,
थोरै अलिकति पारिवारिक सन्दर्भ जोड्न मन लाग्यो। हुन त धेरै कुरा यहाँले बताइ पनि सक्नुभएको छ। अहिले यतिखेर अमेरिकाको बसाइ छ होइन, घर देश छोडेर परदेशमा हुनुहुन्छ। को को हुनुहुन्छ परिवारमा, कसरी चलिरहेको छ, थोरै अलिकति सुन्न चाहन्छौँ।
बुवा आमा मेरो यतै हुनुहुन्छ, भाइहरू दुईवटा भाइहरू, बहिनीहरू त सबै बिहा भएर गइसक्नुभयो।
हजुर।
बुवा आमा पनि आउने जाने गर्नुहुन्छ उही पनि। अनि अब मेरो चाहिँ उता एक दुईवटा छोरी, मेरो बुढिया, म हो खास।
उतै बस्नुहुन्छ।
हजुर, उतै बसिन्छ।
अच्छा।
हजुर,
हुन त धेरै कुराहरू गरिसकेका पनि छौँ हामीले होइन, गीत सङ्गीतको विषयमा, यहाँको आफ्नो साङ्गीतिक यात्रा। अब कार्यक्रम सुरसागर मार्फत आम दर्शकसँग जोडिन पाएको यो संयोगमा अब मैले सोध्न भुलेका, यहाँले चाहिँ यो कुरा चाहिँ लोकगीत सङ्गीतको विषयमा विशेष गरी मेरो मनमा लागेको कुरा, यो खड्किएको कुरा मैले राख्नुपर्छ आम दर्शकलाई भन्ने खालका त्यस्ता केही कुराहरू छन् भने जो मैले यहाँलाई सोध्न भुलेँ, छुटाएँ होइन, ती कुराहरू छन् भने, ती केही छन् भने राखिदिनुहोस् न कृपया।
आउने पिँढीहरूलाई चाहिँ मैले चाहिँ हजुरको यो नेपाल टेलिभिजन मार्फत टिपिकल गीतहरूलाई माया गरिदिनुहोस्। म जहाँ पनि त्यही भन्छु, मौलिक चिजहरूलाई गाउँ गाउँबाट खोजेर, बाउ बाजेले गाएको भाकाहरूलाई खोजेर, जुनसुकै जातको होस्, जुनसुकै भाषाको गीत होस्, त्यो मतलब भएन, जुनसुकै कल्चरको होस् होइन।
मौलिक चिजहरूलाई जुनसुकै समुदायको होस्।
हामी बाआमाले हाम्रो बाजे बराजुले गाएको भाका छोडेर भाका त्यत्तिकै लोप भइरहेछ कि त्यो गीतलाई चाहिँ तपाईँले संरक्षण गरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
जाँदा जाँदै एउटा गीत सुन्छौँ हामी, हिउँचुलीको चिसो पानी। यो गीतको विषयमा केही थप बताउनु छ भने थप बताइदिनुहोस्।
यो गीत चाहिँ हामीलाई सबसे चिनाउने भनेको यो गीत हो। यो गीत फेरि छुट्टै छ कि यो गीतको समय तपाईँको यो जहाँसुकै तपाईँको यो गीत पनि त्यस्तै हो। तपाईँको जुनसुकै कार्यक्रम जस्तो भोइस अफ नेपाल सबैमा अब त्यो नेपाल तारादेखि लिएर सबै बज्ने हो क्या यो गीत। पूर्व होस् चाहे पश्चिम होस् चाहे सुदूरपश्चिमको भाइ बहिनीलाई पनि गाएको सुनेको छु कि। यो गीत चाहिँ हाम्रो चाहिँ फर्स्ट एल्बम पूर्वेली कान्छोको गीत हो। अब त्यसमा चाहिँ अभय ढुङ्गेल दाईको सङ्गीत होइन,
हजुर
अनि हाम्रो सुनिल बुढा उहाँको एरेन्जमा नवीन ढुङ्गेल बुवा, म, अभय दाई भएर तिनजनाको स्वरमा गाएको गीत हो यो।
हजुर।
एकदम चलेको, एकदम तपाईँको मन मस्तिष्कमा बसेको गीत हो।
एक टुक्का सुनाउन चाहन्छौँ आम दर्शकको लागि हामी।
हिउँ चुलीको हिउँको पानी, हिउँ चुलीको हिउँको पानी, दुई हातले पिउला हजुर, दुई हातले पिउला हजुर। यति राम्रो ढल्के जोबन, यति राम्रो ढल्के जोबन, तै मोरीलाई दिउला हजुर, तै मोरीलाई दिउला हजुर। हे ल है ल है, thank you.
आहा, यति राम्रो ढल्के जोबान कि लर्के जोबान हो?
हजुर, लर्के जमान ढल्के जमान, हजुर, केटीले चाहिँ लर्के जमान, हामी चाहिँ हजुर
एउटै हो जसो भने पनि केटाले चाहिँ ढल्के जोबान। आहा, साह्रै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाएर।
हजुर हजुर
आज सुरसागरमा यहाँका गीत सङ्गीतका अनुभव, आफ्ना सङ्कलन होइन, सुमधुर गीतहरू गाएर सुनाइदिनु भयो।
हजुर हजुर हजुर।
आगामी दिनमा पनि राजु ढुङ्गेलका यस्ता मौलिक सिर्जनाहरू आम दर्शकको लागि एउटा कोसेली बनेर आउन्, सुन्न पाइयोस्, सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्छौँ। यो महत्त्वपूर्ण समय अनि सन्दर्भको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरको यो सुनौलो कार्यक्रममा मलाई दुई चार शब्द दुई चार गीत गुनगुनाउनु दिनुभयो। एकदम मलाई नाग्लो जस्तो छाती भएको छ, खुसीको सीमा छैन होइन। हजुरको यो कार्यक्रमले चाहिँ धेरै फड्को मार्दै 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 सगरमाथा छुनुहोस्, मेरो शुभकामना, मेरो आशीर्वाद छ। र मेरो आदरणीय मेरो क्यामेराम्यान सरहरू हुनुहुन्छ, प्राविधिक सरहरूलाई धेरै धेरै धन्यवाद नमन गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक संवाद गऱ्यौँ लोकप्रिय कलाकार, गायक, सङ्कलक राजु ढुङ्गेलसँग, जो अमेरिकामा रहेर पनि नेपाली लोकगीत सङ्गीतलाई माया गरिरहनु भएको छ, उत्तिकै हिसाबले आफ्नो योगदान दिइरहनु भएको छ, आफ्नो कर्म साङ्गीतिक क्षेत्रमा निरन्तर गरिराख्नु भएको छ। आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना अतिथिको साथमा लोकगीत सङ्गीतका विषयमा कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।